नमस्कार। संसारलाई त्रसित पारेको कोरोना भाइरस विरुद्ध कतार सरकारले गरेको काम र तयारी बारेमा जानकारी गराउँदछु। विश्वभरि फैलिएको कोरोना भाइरसको रोकथाम गर्न कतार सरकारले सुरुवाती दिनदेखि नै सक्रिय रूपमा काम गरिरहेको छ। कतारमा कोरोना भाइरस रोक्न र थप फैलन नदिन यहाँ रहेका सबै मानिसहरूको रक्षा गर्न सक्दो प्रयास गरिरहेको छ। थप कोरोना भाइरस फैलिन नदिन कतारका केही क्षेत्रहरू घेराबन्द गरिएको छ। त्यस क्षेत्रका बासिन्दाहरूलाई दैनिक आवश्यक पर्ने खानपान, स्वास्थ्य सुरक्षा र औषधि उपचार स्वास्थ्य मन्त्रालयले प्रदान गर्नेछ। यदि कुनै व्यक्तिहरूलाई थप उपचारको आवश्यकता परेमा तुरुन्त एम्बुलेन्सद्वारा अस्पताल लगी थप उपचार गरिनेछ। यो एउटा चुनौतीपूर्ण अवस्था भए पनि आत्तिहाल्नु पर्ने आवश्यकता भने छैन। हालसम्म कतारमा सयौं कोरोना संक्रमित मानिसहरू भेटिएका छन्, तर अहिलेसम्म कसैको पनि मृत्यु भने भएको छैन र 90% मानिसमा साधारण फ्लूको लक्षण मात्र देखिएको छ। 50 वर्षभन्दा कम उमेरका व्यक्तिहरूमा कोरोना भाइरसको संक्रमण हुने सम्भावना कम रहेको छ। आफू सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित राखौँ। साबुन पानीले नियमित कम्तीमा 20 सेकेन्डसम्म हात धुने अथवा अल्कोहल बेस ह्यान्ड सेनिटाइजरको प्रयोग गर्ने। खोक्दा अथवा हाच्छिउँ गर्दा नाक मुख आफ्नो बाहुलाले अथवा टिस्यु पेपरले छोप्ने र प्रयोग गरेको टिस्यु पेपर बिर्को भएको ट्रासबिनमा फ्याँक्ने। विशेष गरी घर बाहिर रहँदा हात नधोई आँखा, नाक र मुख नछुने। श्वास प्रश्वास सम्बन्धित लक्षण देखा परेका व्यक्तिहरूको सम्पर्कबाट टाढा रहने। यदि आफूमा खोकी, हाच्छिउँ र ज्वरोका लक्षणहरू देखा परेमा संक्रमण फैलिन नदिन अरू व्यक्तिहरूको सम्पर्कबाट टाढा रहने। कतार सरकार यस कठिन परिस्थितिमा यहाँहरूको साथ र सहयोगको कदर गर्दछ। धन्यवाद।